तपाईले पनि आफ्नो इमेल आइडीमा राखेको नाम चेन्ज गर्न खोजिराख्नु भएको छ। जस्तै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यसरी राखेको नाम चाहिँ हजुरको इमेल आइडीको नाम हजुरले चेन्ज गर्न खोजिराख्नु भएको छ भने अब चाहिँ चेन्ज गर्न मिल्ने भएको छ। अहिले चाहिँ गुगलले नयाँ अपडेट दिए पश्चात चाहिँ हामीले यसरी यो जुन हामीले इमेल आइडीमा राखेको नाम चाहिँ चेन्ज गर्न मिल्ने भएको छ। र यो कसरी चेन्ज गर्ने, यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि हाम्रो पेजमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न भने नछुटाउनुहोला। र म हजुरलाई स्क्रिनमा लगेर जाँदैछु, अन्तिमसम्म हेर्नुहोला है त। जिमेललाई ओपन गर्नुहोला र यसरी हामी जिमेलमा आइसकेपछि यहाँ माथि प्रोफाइल रहेको छ, यो प्रोफाइलमा क्लिक गर्नुहोला। र यसरी आफ्नो प्रोफाइलमा आइसकेपछि यहाँ प्रोफाइलको मुनितिर हजुरले देख्न सक्नुहुनेछ म्यानेज your Google account भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ कुनै पनि अन्य अप्सनहरूमा जानु पर्दैन। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुनेछ पर्सनल इन्फो भनेर रहेको छ हैन, यो पर्सनल इन्फोमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरको जति पनि जुन पर्सनल इन्फर्मेसनहरू राख्नुभएको छ गुगलमा, ती सबै इन्फर्मेसनहरू चाहिँ यहाँ यसरी सो गरेको हुन्छ हैन। र यसमा चाहिँ हजुरले जुन जेनेरलको मुनितिर हजुरले देख्न सक्नुहुन्छ इमेल भनेर रहेको छ, यो इमेलमा क्लिक गर्नुहोला। मैले अरूलाई चाहिँ यसरी हाइड गरेँ किनभने यसमा चाहिँ भायोलेसनहरू आउँछ, त्यसै कारणले गर्दा। र यो इमेलमा क्लिक गर्नुहोला। यसरी यहाँ आइसकेपछि यहाँ रहेको छ रिकभरी इमेल भनेर रहेको छ, कन्ट्याक्ट इमेलहरू पनि रहेको छ हैन। यहाँ चाहिँ अन्य धेरै फिचरहरू चाहिँ अहिले यसरी गुगलले चाहिँ अपडेट गरेको छ साथीहरू। योभन्दा पहिले चाहिँ यसरी हामीले कुनै पनि चेन्ज गर्न मिल्दैन थियो र अहिले चाहिँ हामीले चेन्ज गर्न मिल्ने भएको छ। र यहाँ यसको लागि सबैभन्दा माथि रहेको छ गुगल एकाउन्ट इमेल भनेर रहेको छ, यो गुगल एकाउन्ट इमेलमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ हजुरले देख्न सक्नुहुनेछ चेन्ज गुगल एकाउन्ट भनेर रहेको छ हैन, यो चेन्ज गुगल एकाउन्टमा क्लिक गर्नुहोला। पछि हजुरले यहाँ मुनितिर देख्न सक्नुहुन्छ युजर नेम भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ हजुरले आफ्नो जुन पहिले राखेको इमेल आइडीको भन्दा फरक नाम चेन्ज गर्नु छ भने हजुरले यहाँदेखि चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। जस्तै मैले एउटा चेन्ज गर्छु, यसरी चाहिँ आफ्नो नाम राखेर हैन हजुरले चाहिँ यसरी आफ्नो नाम राखिदिनु होला। यसरी आफ्नो नाम राखिसकेपछि यहाँ चेन्ज इमेल भनेर रहेको छ हैन, यो चेन्ज इमेलमा क्लिक गरिदिनु होला। नयाँ नाम एड गरिसकेपछि चेन्ज इमेलमा क्लिक गरिदिनु होला। चेन्ज इमेलमा क्लिक गरिसकेपछि हजुरको इमेल आइडीको नाम चाहिँ चेन्ज हुनेछ। र मैले चाहिँ अहिले चेन्ज गरेन किनभने मलाई चाहिँ अहिले चेन्ज गर्नु छैन, त्यसै कारणले गर्दा। र यसरी चाहिँ हजुरले चेन्ज इमेलमा सेन्ड गरिसकेपछि चाहिँ हजुरको इमेल आइडी चाहिँ चेन्ज हुनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।